नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। देशमा आएको सङ्कट र जेनजीहरूको आन्दोलनले एउटा अन्तरिम सरकार बनेको छ, तर सरकारलाई म्यान्डेट नै दिइएको छ 6 महिनाभित्र चुनाव गर्नुपर्ने। अर्कोतर्फ जेनजीहरूले राख्दै आएको एउटा माग थियो संसद विघटन। संसद विघटन पनि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरिसक्नु भएको छ। पछिल्लो चरण केही दिन नबोलेका नेताहरू सामाजिक सञ्जाल मार्फत, भिडियो सन्देश मार्फत बोलिरहेका छन्। उनीहरू प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई बधाई दिए पनि संसद विघटनमा भने विमति राखिरहेका छन्। अबको बाटो के हुन्छ? के संवैधानिक तरिकाले नै वैधता दिन मिल्छ यो सरकारलाई भन्ने प्रश्न पनि उठाइएको छ। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं सङ्घीयताविद डाक्टर सुरेन्द्र महतो। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा जेनजीहरूले आन्दोलन चर्काए र त्यो आन्दोलनबाट 2/3 सरकार भनेर दम्ब गरिरहेका कङ्ग्रेस र एमाले सँगसँगै प्रतिपक्ष भन्ने माओवादी लगायत दलहरू पाखा लाग्नुपर्ने अवस्था आयो। यति बेला अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिराख्नु भएको छ। यसको नियुक्ति संवैधानिक छ या छैन, यहाँबाट सुरु गरौँ।
यस्तो छ, यसलाई सबभन्दा पहिले त कसरी हेर्नु पर्यो भने नेपालको इतिहासमा राजनीतिक परिवर्तनको इतिहास अथवा यो र यति ठुलो उलटफेर गरेको विभिन्न घटनाक्रमहरू जुन छन् नेपालको इतिहासमा खास गरी 2007 सालदेखि धेरैवटा घटनाहरू घटेका छन्। ती सम्पूर्ण घटनाहरू दलहरूले गराएका हुन्। दलहरूले आन्दोलन गरे, दलहरूले विरोध गरे र दलहरूको कारणबाट विभिन्न किसिमका घटनाक्रम, राजनीतिक परिवर्तनहरू हुँदै आएका छन्। नेपालको इतिहासमा यो पहिलो पटक हो जहाँ कुनै राजनीतिक दल सडकमा आएको होइन। गैर राजनीतिक र भर्खरका युवाहरू, 28 वर्ष मुनिका युवाहरू जो कुनै राजनीतिक दल होइन, कुनै राजनीतिक दलसँग आबद्ध छैन, उनीहरू आन्दोलनमा र आमूल परिवर्तनको लागि सडकमा आए। त्यो आफैमा एउटा ऐतिहासिक घटनाक्रम मानिन्छ। यो घटनाक्रमलाई जेनजी आन्दोलन र जेनजी एउटा घटना एउटा इतिहासमा एउटा माइलस्टोनको रूपमा जेनजी नाम एउटा नेपालको इतिहासमा एउटा स्थापित भयो यो।
आन्दोलन
र यो यति ठुलो विकराल रूप लियो यसले कि आजसम्म नेपालको इतिहासमा यति ठुलो विकराल कुनै पनि बेलामा, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे त्यो 28 साल, चाहे 36 साल, चाहे 46 साल, 62, 63 साल, कहिले पनि कुनै पनि आन्दोलनमा यति ठुलो स्केलको चाहिने ध्वंस देखिएको थिएन, यति ठुलो विकराल रूप आएको थिएन। त्यसकारण यस दृष्टिकोणबाट हेर्ने हो भने ऐतिहासिक रूपमा यो ठुलो ऐतिहासिक घटना, माइलस्टोन इभेन्ट नेपालमा भएको छ। अनि यो के को लागि भन्दाखेरि सरकार परिवर्तनको मूलभूत एजेन्डा त थियो नै। मूलभूत एजेन्डा भएपछि सरकार परिवर्तन, सरकारले राजीनामा दिनुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। राजीनामा दिइसके पछाडि स्वीकृत भयो। स्वीकृति हुँदाखेरि राष्ट्रपतिबाट जुन राजीनामा स्वीकृति भएको छ, जहाँसम्म मलाई सम्झना भएअनुसार 76(3) अनुसारको अर्को सरकार नबनेसम्मको लागि काम चलाउ सरकार केपी शर्मा ओली नै रहने भन्ने स्वीकृतिमा विज्ञप्तिमा
पत्र पनि दिइएको छ काम चलाउको सरकारको रूपमा।
त्यतिखेर त्यो उहाँ नै हुनुहुन्थ्यो। र 76 अन्तर्गत सरकार बनाउनु, चाहे 3 होस् चाहे, हालाकि 3मा सोझै जानु त मिल्दै मिल्दैन, पहिले 2कै कुरा ढोका खोल्नुपर्ने हुन्छ, 2बाट नबनेपछि मात्रै 76को 3मा जाने हो। त्यो हेर्दाखेरि फेरि दलहरूभित्रै प्रतिनिधिसभाभित्रैबाट प्रधानमन्त्री बन्ने स्थिति आयो। त्यो आन्दोलनको म्यान्डेट त होइन, आन्दोलनले चाहेको फेरि यसै मध्येबाट कोही पहिले जुन के अरे त्यो चेयर गेम भन्छ नि, म्युजिकल चेयर, वरिपरि चार पाँचजना मध्येमा कहिले यो, कहिले यो, कहिले यो, कहिले यो, त्यो म्युजिकल चेयरभन्दा माथि बियोन्ड the musical chair सिस्टमको अपेक्षा गरेको थियो।
घुमिफिरी
त्यो हेर्दाखेरि संविधान अन्तर्गत उसको नियुक्ति हुने सम्भावना छैन, देखिँदैन। नयाँ प्रधानमन्त्री आउन सक्ने सम्भावना छैन। त्यसैले तपाईँहरूले जुन प्रश्न गर्नुभएको थियो कि अहिले सुशीला कार्कीको प्रधानमन्त्रीको रूपमा भएको नियुक्तिलाई तपाईँले यान्त्रिक रूपमा संविधानको धारा 76, जहाँ प्रधानमन्त्रीको नियुक्ति गर्ने प्रबन्ध त धारा 76 हो, त्यो धारा 76लाई यान्त्रिक रूपमा हेर्नुभयो भने त्यो सम्भव छैन, त्यो गाह्रो, त्यो छैन। अब नभएपछि त यो कन्स्टिट्युसनल क्राइसिसको अवस्था आयो। तीमध्येबाट कोही बन्न नबन्ने, इभेन प्रतिनिधि सभाबाटै, प्रतिनिधि सभाकै सदस्य मध्येबाट पनि नबन्ने भन्ने स्थिति सिर्जना भयो, त संवैधानिक सङ्कट आयो। यस्तो संवैधानिक सङ्कटको बेलामा संविधानको संरक्षण गर्नका लागि संविधानकै अलिकति कम क्षतिमा बचाउनु पर्ने हुन्छ। जस्तै मेडिकल साइन्समा डक्टरहरूले कहिलेकाहीँ मान्छेको ज्यान बचाउनको लागि कतै अङ्गभङ्ग गर्नुपर्ने हुन्छ नि, अपरेसन गर्नुपर्ने हुन्छ, अङ्ग काट्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ। यो विशेष परिस्थितिमा भनेको संविधान बचाउनका लागि केही अपरेसन, सर्जिकल क्रियाकलापहरू अपरेसन गरेर संविधान जोगाउनु पर्यो।
केही अपरेसन गरेर
अहिले भनेको प्रधानमन्त्रीजीको जुन नियुक्ति छ त्यो भनेको दफा 61 को 4 भनिएको छ, त्यो भनेको संविधानको संरक्षण गर्ने दायित्व राष्ट्रपतिको हो। राष्ट्रपतिले संविधानको संरक्षण गर्नका खातिर अहिलेका प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो। त्यो पनि को भन्दाखेरि निवर्तमान प्रधानमन्त्रीको सिफारिस र सहमतिमा, त्यो नियुक्तिमै भनिएको छ, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र सहमतिमा सुशीला कार्कीको नियुक्ति प्रधानमन्त्रीको रूपमा भएको छ। यो भन्दाखेरि यसलाई हामीले संवैधानिकको यान्त्रिक व्याख्या गर्नुभन्दा पनि आवश्यकताको सिद्धान्तको रूपमा हामीले हेर्नुपर्ने हुन्छ र सङ्कटलाई समाधान गर्ने, वे आउट दिने। यो फसिरहेको छ भने वे आउट कहिलेकाहीँ के हुन्छ नि, कुनै बक्सभित्र बसेर समस्यासँग खोजियो भने पाइँदैन, अनि बक्स बाहिरबाट हेर्नुपर्ने हुन्छ अनि ठ्याक्कै देखिन्छ। त्यो भनेको 61(4) अन्तर्गत उहाँको नियुक्ति गरेको हो। त्यो यान्त्रिक रूपमा प्योर कन्स्टिट्युसनल नभए तापनि यसलाई वैधानिक रूपमा मार्नुपर्ने हुन्छ। त्यहाँ पनि संविधानको धारा टेकेको छ, संरक्षणकै अधिकार संरक्षण गर्ने उद्देश्यले नै संविधानको संरक्षण गर्नका लागि प्रधानमन्त्रीको नियुक्ति गरेको हो। त्यो विशुद्ध संवैधानिक नभए तापनि त्यसलाई पोलिटिकल लेजिटिमेसी भन्छ नि, यो राजनीतिक वैधानिकता। राजनीतिक वैधानिक कहिलेकाहीँ कानुन र संविधानभन्दा पनि माथि के हुन्छ, राजनीति हुन्छ, होइन? त्योभन्दा मूल कुरा हो। सामान्य अवस्थामा यान्त्रिक रूपमा संविधान र कानुनले फङ्सन गर्छ। असामान्य अवस्था जहाँनिर मुलुकको निकास, राजनीतिक निकास यी यान्त्रिक इन्स्ट्रुमेन्टहरूले, यान्त्रिक चाहिने दस्तावेजहरूले दिन नसकेको अवस्थामा विशेष रूपमा राजनीतिक वैधानिकताको आधारमा समाधान निकालिन्छ। अहिले हेर्दाखेरि यो केही हदसम्म आवश्यकता सिद्धान्त संवैधानिक पनि हो र राजनीतिक पनि निकास पनि हो। यो
अब जस्तो तपाईँ नियुक्ति एउटा जटिल परिस्थितिलाई सामना गर्नका लागि, सहज बनाउनका लागि नियुक्ति भयो, तर अब यहाँ राजनीतिक दलका नेताहरू जो 2-3 दिन अवस्थामा बोलेनन् र अब क्रमशः सामान्य स्थिति बन्दै गएपछि बोल्न थालेका छन्, उनीहरूले सुशीला कार्कीलाई बधाई दिए पनि संसद विघटनमा प्रश्न उठाएका छन्। यसबारे तपाईँको धारणा के?
दुईटा कुरा आयो, नियुक्तिमा बधाई, विघटनमा असहमति।
असहमति।
अघि मैले के भने, नियुक्ति आफैमा शुद्ध संविधानको धारा यान्त्रिक रूपमा धाराको प्रयोगबाट हेर्ने हो भने त्यहाँ पनि मेल खाँदैन। भनेपछि तपाईँ यान्त्रिक रूपमा व्याख्या गर्ने हो भने त्यो नियुक्तिलाई पनि बधाई दिन भएन, तर त्यो नियुक्तिलाई सबै राजनीतिक दलका नेता, शीर्ष नेताहरूले सहमति जनाउनु भएको छ, निवर्तमान प्रधानमन्त्री सिफारिस पनि गर्नुभएको छ भने त्यसपछि नेपाली कङ्ग्रेसका शेरबहादुर देउवादेखि लिएर यो नेकपा माओवादीका पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर सबैको सहमति समर्थनमै गरेको हो। त्यसलाई बधाई भन्नुहुन्छ, त्यो ठिक हो भन्नुहुन्छ, त्यो कन्स्टिट्युसनल भन्नुहुन्छ। र यो विघटन अनकन्स्टिट्युसनल भन्नुहुन्छ भने त्यहाँनिर डबल स्ट्यान्डर्ड देखिन आउँछ। तर कुरा के भन्दाखेरि यो विघटनमा नगरेको भए पनि हुन्थ्यो। यो वैधानिक र अवैधानिक कन्स्टिट्युसनल डिजोल्युसन हो कि होइन भन्नुभन्दा पनि अहिले संसदको विघटन आवश्यक थियो कि थिएन, दलहरूको जुन असहमति आइरहेको छ त्यो मुख्य रूपमा यो संसदको विघटन नगरेको भए पनि हुन्थ्यो भन्ने आशयबाट हो। यो गैर संवैधानिक भन्दा पनि नगरेको भए हुन्थ्यो भन्ने आशय हो।
त्यति भए जस्तो अझ चुनाव घोषणा भइसकेपछि त संसद पनि भङ्ग हुन्छ नि, होइन र?
त्यो नहुन पनि सक्छ। नर्मल कोर्समा मध्यावधि चुनावमा जाने हो भने त्यो संसद विघटन गर्नै पर्ने हुन्छ। संसद विघटन नभएर मध्यावधि चुनाव हुँदैन। र अहिलेको परिस्थिति भनेको मध्यावधि चुनाव हो। यो आयु नपुग्दै, आयु पुग्ने पुग्ने बेलामा भएको संसद त्यो विघटन गरिरहनु पर्दैन। त्यो स्वतः आफ्नो आयु पुगेपछि स्वतः विघटित हुने हो, अथवा केही अर्ली छ भने त्यसलाई विघटन गरिरहनु परेन। तर यो मध्यावधि अहिले यो 5 वर्ष पुग्न 84मा हुनुपर्ने इलेक्सन यो 82 भनेको झन्डै झन्डै तपाईँको 2 वर्ष बाँकी छ। 2 वर्ष पहिले नै इलेक्सन गराउनु भनेको मध्यावधि निर्वाचन हो र मध्यावधि निर्वाचन गराउनको लागि संसद विघटन गर्नुपर्ने हुन्छ। अहिलेसम्म नेपालको इतिहासमा जतिवटा मध्यावधि निर्वाचनहरू भएका छन्, हरेक मध्यावधि निर्वाचनमा संसद विघटन भएको छ। अब यो प्रधानमन्त्रीको नियुक्ति नै के को लागि भन्दाखेरि निर्वाचन गराउनको लागि। निर्वाचन गराउनको लागि डेट पनि तय भइसक्यो। त्यो च्याप्टरमा कसैको, त्यो अध्यायमा कसैको असहमति छैन भने केवल विघटनको लागि खालि हेर्ने हो भने त्यो त्यति कति रिजनेबल हुन्छ हुँदैन। तर यसको र आशय के भन्दाखेरि किन राजनीतिक दलहरूले यसको अब्जेक्सन गरेको हो, किन यसको चाहिने असहमति जनाएका हुन्, त्यसलाई हेर्दाखेरि संविधानलाई न्यूनतम क्षति हुने गरी प्रधानमन्त्रीको नियुक्ति भयो। न्यूनतम संविधान संरक्षणको लागि न्यूनतम क्षति पुर्याएर भए पनि मध्यावधि निर्वाचनमा जाने कुरा भयो। अब त्यति भइसके पछाडि एउटा चाहिँ कन्सपिरेसी थ्योरी भन्छ नि, यो सहज रूपकै हो। सहज रूपमा आन्दोलन भयो, आन्दोलनको परिणतिले इस्टाब्लिस्ड फोर्सहरू अगाडि पोलिटिकल फोर्स अगाडि जानुपर्ने भयो, नयाँ रूपको सिचुएसन डेभलप भयो र यसको उद्देश्य केवल 21 गते निर्वाचन गराएर, प्रतिसभाको निर्वाचन गराएर प्रतिसभाबाट आउने नयाँ प्रधानमन्त्रीलाई हस्तान्तरण गरिदिने हो भने यसलाई केही आपत्ति जनाउनु पर्ने कुरा होइन। तर उहाँहरूलाई कन्सपिरेसी थ्योरीमा उहाँलाई यो लाग्न सक्छ कतै यो अन्यत्र जान खोजेको हो कि यदि अहिलेको अन्तरिम सरकारले निर्वाचन गराएन र अन्तरिम सरकार कुनै न कुनै रूपमा के अरे निरङ्कुशतातर्फ अगाडि बढ्न थाल्यो, संविधानलाई नै ध्वस्त गर्न थाल्यो भने त्यसलाई चेक कहाँबाट हुने त?
अझ अघि
त्यो चेक कहाँबाट हुने? त्यो एटलिस्ट चेक गर्नको लागि त्यो प्रतिनिधि सभा रहिरहेको भए प्रधानमन्त्री अथवा अन्तरिम सरकारको स्वेच्छाचारितालाई केही हदसम्म नियन्त्रण भले संसद रोक्न सक्छ कि भन्ने आशयले संसद रहनु पर्थ्यो।
संसदले रोक्न सक्थ्यो।
संसद रहेको भए अहिले जुन संविधान छ, अहिलेको वर्तमान संविधान र यसले आधारभूत यसको बेसिक स्ट्रक्चर भनेको गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता, यी कुराहरूमा प्रहार हुँदैन भन्ने हो। भए पनि संसदले त्यसलाई नियन्त्रण गर्न सक्थ्यो। त्यो नहुने बेलामा त्यसतर्फ संविधानलाई नै समाप्त गर्ने बाटोमा यो सरकार लागि पर्यो भने के गर्ने? त्यो कन्सपिरेसी थ्योरी अन्तर्गत त्यो आशंकाको आधारमा यो संसद रहिरहनु पर्थ्यो भन्ने जस्तो मलाई लाग्छ, मेरो अनुमान।
अब जस्तो यहाँ राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी समूहले त भनिरहेको थियो प्रधानमन्त्री नियुक्ति हुनु अगाडि नै संसद विघटन गर्नुपर्छ। यो एजेन्डाले 2 दिनसम्मको बहस लम्ब्यायो, तर राष्ट्रपति रामचन्द्र पौडेलले मान्नु भएन। उहाँले भन्नुभयो तपाईँ पहिला शपथ लिनुहोस्, त्यसपछि सिफारिस गर्नुहोस्, अनि म भङ्ग गरिदिन्छु। यो बाटोमा राष्ट्रपतिले चालेको कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब राष्ट्रपतिले संसद विघटन गर्ने जुन जेनजीको डिमान्ड थियो कि पहिले संसद विघटन, संसद भन्नाले प्रतिनिधि सभा विघटन होस्, त्यसपछि हामी सरकारमा आउने भन्ने कुरो थियो।
प्रतिनिधि सभा।
अथवा उहाँलाई पनि त्यही डर थियो, जेनजी समूहलाई पनि भने त कन्सपिरेसी थ्योरी, जुन अघि मैले दलको चाहिने कन्सपिरेसी थ्योरी माइन्ड आशंका भन्यो, यसपटक जेनजीको शङ्का छ। अब जेनजीको शङ्का के छ भने संसद चाहिँ विघटन नहुने, नभएर हामी अन्तरिम सरकार मात्रै भइदियो भने अहिले जतिसम्म यो ताजा स्थिति छ सामसुम भएर बस्ला, समय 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 अगाडि बढ्दै गयो भने फेरि यो दलहरूले षड्यन्त्र गरेर यो प्रधानमन्त्री अन्तरिम सरकारलाई नै सफा पारिदिने हो कि भन्ने जेनजीको आशंका त्यहाँनिर कन्सपिरेसी थियो, त्यहाँनिर लागू हुन्छ। अब हेर्नुहोस् है, जेनजीको अघि दलको दृष्टिकोणबाट, अब जेनजीको दृष्टिकोणबाट हेर्दाखेरि संसद रहिरहने हो भने त मलाई फङ्सन नै गर्न दिँदैन। कुनै बेला पनि संसद जाग्यो भने अथवा राष्ट्रपतिले नबोलाए पनि एउटा फैसलामा त केपी शर्मा ओलीको विघटनको फैसलामा विशेष परिस्थितिमा सरकारले बोलाइदिएन भने सभामुखले आफैले नै बोलाउन सक्ने खालको व्याख्या एउटा मुद्दामा बोलेको सर्वोच्च अदालतले। अब राष्ट्रपतिले प्रधानमन्त्रीले नबोलाए पनि संसदको अब आफैले बोलाएर भयो भने त्यहाँ कन्फ्रन्टेसन सरकार र संसद बिचमा द्वन्द्व हुन सक्ने सम्भावना रहन्थ्यो। त्यो सम्भावना नहोस्, त्यसको न्यूनीकरण हुनका लागि जेनजी समूहले संसद रहनु हुँदैन, संसद पहिले जाओस् त्यसपछि हामी आउँछौँ, ताकि मलाई नियन्त्रण गर्ने निकाय नरहोस् भन्ने उसको आशय हो, उसको दृष्टिकोण त्यो हो। त्यो अब सम्भव भएन, त्यो कसले संसद विघटन गर्ने त? अब सिफारिस कसले गर्ने?
सिफारिस कसैले गर्दैन।
केपी शर्मा ओली त्यत्रो ठुलो के अरे स्थिति सिर्जना भएको कारणले गर्दाखेरि उहाँले एक किसिमको भन्ने हो भने बाध्यात्मक रूपमा राजीनामा दिनुपर्ने अवस्था, उहाँको सिफारिस फेरि विघटन गर्ने कि नगर्ने, राष्ट्रपतिजीले मलाई सिफारिस कसले गरिदिन्छ त? राष्ट्रपतिले आफू फेरि हाम्रो संविधानको मर्म के छ भने राष्ट्रपतिले स्वेच्छाले कुनै पनि काम गर्दैन। हेर्नुहोस्, अहिले पनि अहिलेको वर्तमान राष्ट्रपतिलाई धेरै सम्मान गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अहिलेको वर्तमान राष्ट्रपतिजीले सुशीला कार्कीजीको प्रधानमन्त्रीको नियुक्ति पनि केपी शर्मा ओलीको सिफारिस सहमति र सबै दलहरूको सहमति लिनु भएको छ। अनि त्यस्तो बेलामा मैले बिना राष्ट्रपतिले बिना सिफारिस त काम गर्दैन। अब राष्ट्रपतिले गर्ने काम भनेकै कसैको सिफारिसमा गर्नुपर्ने हो। सिफारिस गर्ने निकायको अभावमा उहाँले भन्नुभयो तपाईँले नियुक्ति लिनुहोस्, त्यसपछि तपाईँले नै सिफारिस गर्नुहोस् र यो विघटन भनेको राष्ट्रपतिले गरेको विघटन होइन। अब है सरकारले अहिलेको प्रधानमन्त्रीज्यूले विघटन गरेको संसद हो यो।
सरकारले गरेको विघटन हो।
अब राष्ट्रपतिलाई बात लागेन भने king can do no wrong. हाम्रो सेरेमोनियल राष्ट्रपतीय सिस्टम जुन छ अहिलेको नेपालको, त्यसमा राष्ट्रपतिबाट कुनै गल्ती हुँदैन। किन हुँदैन भने राष्ट्रपतिले विवेक प्रयोग गरेर काम गर्दैन। अहिलेसम्म रामचन्द्रजीको जति पनि कुराहरू भइरहेछ राष्ट्रपतिको भूमिका, त्यो भनेको उहाँले आफ्नो विवेकबाट केही पनि गर्नुभएको छैन।
भूमिका रह्यो।
हरेक क्रियाकलाप उहाँले सिफारिसको आधारमा गर्नुभएको छ। यस पाटोबाट हेर्दाखेरि जेनजीको पर्सपेक्टिभबाट हेर्दा जेनजी पनि आफ्नो ठाउँमा ठिक, अहिले जेनजी पनि आफ्नो ठाउँमा ठिक, उसलाई संसद बाधा अवरोध गर्न सक्थ्यो आफ्नो अगाडि बढ्नको लागि। दलहरू आफ्नो ठाउँमा ठिक के भन्दाखेरि यही 21 गते चुनाव नगराएर अन्यत्र जान खोज्यो भने त्यसलाई नियन्त्रण कसले गर्ने? संसद भए संसद नियन्त्रण गरिदिन्थ्यो भन्ने कुरो। त्यस कारण अहिले गुड फेथ हामीले अहिले के गर्नु पर्यो भन्दाखेरि विश्वास गर्नु पर्यो। कसलाई? वर्तमान सरकारलाई। दलहरूले पनि विश्वास गर्नु पर्यो। यो सरकारलाई विश्वास गरेर यो सरकारले सामान्य स्थितिमा 21 गते फागुनको 21 गते 82 सालकै निर्वाचन गराउँछ। त्यसबाट नयाँ प्रतिनिधि सभा गठन हुन्छ र त्यो प्रतिनिधि सभाले जुन व्यक्तिको बहुमत आउँछ त्यो व्यक्तिलाई संविधान बमोजिम पद हस्तान्तरण गर्ने हो। यसलाई अहिले विश्वास गर्नु अलावा धेरै शङ्का उपशङ्कामा रुमल्लियो भने निकास कहीँ जाँदैन, देश अहिले फेरि अप्ठ्यारोमा पर्छ। त्यस कारणले अहिले राष्ट्र ठुलो कुरा हो, देश जोगिनु पर्यो, देश सही ट्र्याकमा हुनु पर्यो र संविधान जोगिनु पर्यो। संविधान जोगाउने कहिलेकाहीँ घाइते हुन्छ नि संविधान, त्यो भएर ओके सो ओके, कहिलेकाहीँ हामीलाई घाउ लाग्छ, मलमपट्टि गरेर ठिक हुन्छ नि फेरि, तर बडी नै कोल्याप्स भयो भने त सिद्धिएन कुरो।
तर सन्चो हुन्छ नि।
त्यसैले संविधान जोगाउनका लागि हल्का केही खरोचहरू यदि लाग्दछ भने त्यसलाई हामीले सहज रूपमा लिनुपर्दछ र त्यसलाई एउटा भनौँ नि राजनीतिक वैधानिकताको आधारमा त्यो अहिलेको संसद विघटनलाई पनि विशुद्ध चाहिने गैर कानुनी नै भनिहाल्नुपर्ने अवस्था छैन।
बरु भइदिया भए ठिक हुन्थ्यो भन्नेसम्म चाहिँ हो।
अब यहाँ केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले लामो व्याख्या गरेको छ। संसदबाट प्रधानमन्त्री बनाउने अवस्था रहुन्जेलसम्म संसद विघटन गर्न पाइँदैन। अब यो मुद्दा अदालतमा जान्छ कि जाँदैन र गयो भने हुन्छ चाहिँ कि?
अब अहिले अदालत बन्द छ। अहिलेको वर्तमान अवस्थामा अदालत, खास गरी यो मुद्दा जाने हो सर्वोच्च अदालतमा, सर्वोच्च अदालत अहिले बन्द छ। सायद आइतबारदेखि बन्दीका
29 गतेदेखि बन्दीको काम
मुद्दाहरू हेर्ने भनेका छन्। अब सर्वोच्चले यो सबै मुद्दाहरू ओपन गर्यो भने हेर्ने भने जान सक्छ, यो जान सक्छ। अब अदालतले के गर्छ भन्ने कुरो चाहिँ नि त्यतिखेरको कुरा हो, अदालतले के गर्छ। तर एउटा कुरा हामीले अघि जुन मैले पटक पटक पोलिटिकल लेजिटिमेसीको कुराहरू गरिरहेको छु नि, मैले तपाईँ सुन ध्यान दिनुभयो होला, कन्स्टिट्युसनल लेजिटिमेसी र political legitimacy. Constitutional legitimacy normal कोर्समा जान्छ। जस्तै केपी ओलीले दुई पटक विघटन गर्नुभयो, दुईचोटि सर्वोच्चले फैसला दियो। त्यो कुन अवस्थामा थियो? त्यो नर्मल सिचुएसनमा, अवस्था सामान्य छ, त्यो अवस्थामा गरेको अवस्था थियो। अहिलेको अवस्था भनेको सङ्कट अवस्था, संविधान नै मृत्युशैयामा जान सक्ने अवस्था, संविधान नै सङ्कटमा परेको, निकास नै नभएको विकराल अवस्था भएको, जुन ऐतिहासिक रूपमा यति ठुलो क्षति आजसम्म कहिले हुँदै नभएको, यो विशेष अवस्थालाई सम्बोधन गर्ने दृष्टिकोणबाट हेर्दाखेरि त्यो दुईटा केपी ओलीले गरेको विघटनको जुन व्याख्या छ, त्यो व्याख्याले जस्ताको तस्तै अप्लाई हुन्छ कि हुँदैन? फर इक्जाम्पल 19 सालको के अरे पञ्चायती संविधान ढल्यो 2019, केपी भट्टराई प्रधानमन्त्री भए। त्यो धारामा त कहीँ पनि थिएन त्यसरी प्रधानमन्त्री बन्ने व्यवस्था थिएन नि। त्यसपछि तपाईँको आउनुहोस् यो के अरे भन्छ यो संसद पुनर्स्थापना, गिरिजाबाबु जुन 62 आन्दोलनपछि संसद पुनर्स्थापना भयो, त्यो संसद स्थापना संविधानमा कुन चाहिँ धारा टेकेर भयो।
62-63 पछि
त्यसपछि
माओवादी लगायतका सांसदहरू स्वत प्रवेश गरे।
प्रवेश गरे, त्यो संविधानमा कुन चाहिँ धारा टेकेर भयो है। त्यसपछि तपाईँको 63 साल जेठ 4 गते राजालाई सस्पेन्ड गर्यो, त्यतिखेरको राजतन्त्र सस्पेन्ड गर्यो, सारा अधिकारहरू खोस्यो र चाहिने हिन्दू राज्य घोषणा गर्यो। त्यो संविधानको कुन धारा टेकेर गर्यो होइन? त्यो सबै के हो भन्दाखेरि विशेषका अवस्थामा जहाँ राजनीतिक नै उलटफेर हुन्छ, संविधान भनेको राजनीतिको प्रडक्ट हो है, संविधानको प्रडक्ट राजनीति होइन, संविधान राजनीतिको प्रडक्ट संविधान हो र त्यो संविधानले राजनीतिलाई त्यसको ट्र्याकमा ल्याउँछ। सामान्य कोर्सको पोलिटिक्स संविधानले नै डिल गर्छ, तर जब पोलिटिक्स नै उलटफेर भयो भने त्यस्तो अवस्थामा संविधानले जस्ताको तस्तै फङ्सन गर्दैन। यसलाई पोलिटिकल लेजिटिमेसीको रूपमा कसले भन्ने हेरिन्छ, यसलाई ठुल्ठुलो उल्टोफेर भयो भने त्यस्तै हुन्छ। त्यस कारण यसलाई कसरी खिलराज रेग्मीको नियुक्ति संविधानको कुन धारा टेकेर भएको थियो? संविधानले त कहीँ पनि यसरी खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउने, अध्यक्ष बनाउने व्यवस्था थिएन। राजा ज्ञानेन्द्र आफै संविधान कु गरेर मन्त्री अध्यक्ष बनाएका थिए, त्यो कुनै संविधान धारा, त्यो बन्दुकको भरमा उनी राजा ज्ञान शाह बन्दुकको भरमा आउनु भएको थियो, तर दलहरूले नै खिलराज रेग्मीलाई बनाएका थिए। यी चाहिँ दृष्टान्तहरू हेर्ने हो भने विगतका सारा दृष्टान्तहरूमा अदालतले फेरि कहीँ इन्टरफेयर गरेको छैन। यस्ता किसिमका घटनाक्रमलाई अदालतले कहीँ पनि इन्टरफेयर गरेको छैन, अवरोध गरेको छैन। त्यस कारणले यो केसमा अदालतले के गर्छ भन्ने कुरो अदालतको कुरा हो। तर जुन प्र्याक्टिस हुन्छ पोलिटिकल उलटफेरको अवस्थामा, राजनीतिक पुरै युटर्न भएको बेला अवस्थामा, भयावह अवस्था, सङ्कटकालको स्थितिमा, देशलाई निकास दिने बेलामा, संविधानको संरक्षण हुने बेलामा, जुन सामान्य जुन भन्दैछ अघिदेखि म राजनीतिक वैधानिकताको आधारमा हल्का खरोचहरूलाई सहेर पनि जिउ जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ भनेको छ नि, त्यस अन्तर्गत हेर्ने हो भने यसले मेरो दृष्टिकोणमा यसलाई धेरै ठुलो आपत्तिजनक मान्न हुँदैन। अब कोर्टले कसरी लिन्छ त कोर्टको कुरा हो, त्यो अदालतको कुरा हो।
अब यहाँनिर संविधानले त सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सरकार प्रमुख हुन बन्देज लगाएको छ। विशेष अझ खिलराज रेग्मी आएपछि यो आलोचना भए, विभिन्न खालका टीका टिप्पणी भए, त्यसकारण संविधानमै व्यवस्था गरियो कि सर्वोच्च अदालतका प्रधान न्यायाधीश कार्यपालिकाको नेतृत्व गर्न जान पाइँदैन। तर अहिले पनि त्यही अवस्था आयो। अब यहाँ विगतमा प्रधान न्यायाधीश हुँदा र त्यहाँबाट अवकाश प्राप्त गरेपछि पनि सुशीला कार्कीले दिएका अभिव्यक्तिहरू यति बेला सामाजिक सञ्जालमा भाइरल छन्। संसदबाट मात्रै प्रधानमन्त्री चयन गर्नुपर्छ र खिलराजलाई मन्त्री परिषदको अध्यक्ष बनाएपछि यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भयो भनेर उहाँले बोलेका कुराहरू यति बेला आइरहेछन्, विज्ञप्तिमा हस्ताक्षर गरेका कुराहरू पनि आइरहेछन्। यसलाई चाहिँ कसरी हेर्ने?
यो विज्ञप्ति होइन, फैसला हो। यो चाहिँ नि 5 जनाको इजलासबाट यो 3 जना एउटा पक्षमा, 2 जना एउटा पक्षमा भएर भएको फैसला हो। यो
फैसला पनि सँगसँगै पछि रिटायर भएपछि
फैसलाको अल्पमतको राय हो यो। यसमा कल्याण श्रेष्ठ श्रीमान र सुशीला श्रीमानको अल्पमतको दुईजनाको राय छ कि बहालवाला प्रधान न्यायाधीश यसरी कार्यकारी प्रमुख भएर जान संविधानले मिल्दैन। संविधानको व्यवस्था के हो भने अदालतका न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू न्याय सम्पादनका कामदेखि बाहेक अन्य काममा लगाउनु हुँदैन न्यायाधीशलाई। अरू केही रिसर्चहरू अथवा केही आयोगहरू छ भन्ने बेग्लै कुरा हो।
राष्ट्रिय मानवाधिकार आयोगमा
त्यो होइन, त्यो त राष्ट्रिय मानव त्यो त पूर्व न्यायाधीशहरू त्यहाँ जान मिल्दैन।
पूर्व न्यायाधीशहरू
त्यो भनेको के भन्दाखेरि राज्यले गर्नेको नियुक्ति सम्बन्धी विषय हो त्यो। जस्तै मानवाधिकारमा के गर्छ, संवैधानिक परिषदले नियुक्ति गर्छ।
नियुक्ति गर्छ।
राज्यले वितरण गर्ने पदहरूमा बन्देज लगाएको हो, राजनीतिक पदमा बन्देज लगाएको होइन। अब यो प्रधानमन्त्री हुने भनेको पूर्व न्यायाधीशहरूलाई, कुनै पनि सर्वोच्चका पूर्व न्यायाधीशहरूलाई अथवा बहालवाला न्यायाधीशलाई नै राजीनामा दिएर चुनाव लड्न त रोकेको छैन नि। चुनाव लडेर, प्रतिनिधि सभाको चुनाव लडेर प्रतिनिधि सभाको विश्वास मत लिएर त प्रधानमन्त्री हुन सक्ने बाटो त खोलेको छ, त्यहाँ कुनै किसिमको रुकावट छैन। त्यस कारणले सुशीला कार्कीको जुन पुरानो त्यो अहिले भाइरल भइरहेछ के अरे त्यो फैसलाको जुन अल्पमत कुराहरू, त्यो यस विषयमा लागू हुने विषय होइन, यसमा त्यो लागू हुँदैन। यो निर्वाचित भएर आउने पदमा सर्वोच्चका प्रधान न्यायाधीश लगायत जुनसुकै न्यायाधीशहरूलाई पनि इलेक्टेड भएर जाने कार्यकारी प्रमुख हुने छुट छ। त्यो छुट भएको हुनाले त्यो प्रावधानको आधारमा यो सुशीला कार्कीको नियुक्ति गैर कानुनी, गैर संवैधानिक भन्न मिल्ने स्थिति छैन।
अब यहाँ खिलराज यता सरकारको नेतृत्व गर्न आउँदा मन्त्री परिषदको अध्यक्ष भनियो र राजाले पनि आफ्नो हातमा शासन लिँदा मन्त्री परिषदको अध्यक्ष भनियो। तर अहिले आएर सुशीला कार्की पनि 6 महिनाको एउटा चुनावी अन्तरिम सरकारको नेतृत्व गर्न जानुभएको हो, तर उहाँलाई चाहिँ प्रधानमन्त्री नै किन भनिएको होला?
यो बडा इन्ट्रेस्टिङ, यो धेरै महत्त्वपूर्ण कुरा होइन। अब त्यतिखेर त्यो पहिले ज्ञान शाहबाट कुरा गरौँ न। राजा ज्ञान शाहले आफू त राजा थिए, तिनी संवैधानिक राजा थिए, एक्जिक्युटिभ राजा थिए, हुनुहुन्थेन उहाँ। अनि आफूलाई एक्जिक्युटिभ राजा बनाउनु पर्यो। प्रधानमन्त्री भन्यो भने त राजाभन्दा तल झरे जस्तो हुन्छ नि त। आखिर झर्न त झर्नु भयो, उहाँ झर्नु भएकै हो। तर प्रधानमन्त्री भन्दाखेरि त कहाँ म राजा जस्तो मान्छे प्रधानमन्त्री हुने हो र? त्यतिखेर उहाँको लागि त्यो प्रधानमन्त्री छोट पद चाहिने, यो सानो पद लाग्यो, राजाभन्दा तल्लो पद लाग्यो। त्यस कारणले त्यो भाषाको प्रयोग गर्दाखेरि उहाँले मन्त्री परिषद आफूलाई अध्यक्ष भन्नुभयो। उहाँले त्यो आफैले उहाँले चयन गर्नुभयो, आफूले आफूलाई मन्त्री परिषद अध्यक्ष घोषणा गर्नुभयो। खिलराज रेग्मीलाई किन त्यसो गरे होला भन्दाखेरि सब अनुमानमा कुरा यो व्याख्या हो। प्रधानमन्त्री भन्दा पनि हुन्थ्यो खिलराज रेग्मीलाई, खिलराज रेग्मीलाई प्रधानमन्त्री भन्न पनि केही आपत्ति हुँदैन थियो। तर उहाँलाई दलका उहाँलाई नियुक्ति कसले गरेको हो? दलहरूले। त्यतिखेर पहिलो संविधान सभामा रहेका सम्पूर्ण दलहरूले एकजुट भएर उहाँलाई आम सहमतिमा बनाएको हो। अनि उहाँहरूको दृष्टिकोण, नियुक्ति गर्ने निकायहरू जुन छ अथवा सिफारिस गर्ने जुन दलहरू छ, प्रधानमन्त्री भनेको त हामी इलेक्टेड हामी पो हुने हो त, यो त न्यायाधीश जस्तो मान्छेलाई प्रधानमन्त्री पद त भन्न भएन नि, यो त केवल चुनाव गराउँदैन आएको हो, त्यस कारणले यसलाई मन्त्री अध्यक्ष भन्नुपर्छ भन्ने हिसाबबाट गरेको हो। त्यो शब्दको नामाकरणले फङ्सनमा त्यसो कुनै पनि अन्तर छैन। चाहे ज्ञान शाह आफू बनेको मन्त्री परिषद अध्यक्ष भन्नुहोस्, चाहे खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष बन्दाको अवस्थामा र प्रधानमन्त्रीको फङ्सनमा कुनै अन्तर छैन, कुनै मेटेरियल डिफरेन्स केही पनि छैन। खालि नाम राम भन्ने कि श्याम, जस्तै मेरो नाम सुरेन्द्र हो, मेरो नाम मोहन भइदिएन म यस्तै हुन्थेँ म।
होइन? मेरो नाम श्याम भइदिए भए यस्तै हुन्थ्यो म, मेरो प्रसाद हरि भइदिए भने यस्तै हुन्थ्यो, मेरो केही फरक पर्दैन थियो नि। त्यस्तै हो, नामले काममा केही अन्तर परेको छैन। कार्यको रूपमा हेर्ने हो भने अध्यक्ष भन्नु प्रधानमन्त्री भन्नु उही हो। अहिले विशेष परिस्थितिमा जेनजीहरूले उनीहरूलाई प्रधानमन्त्रीकै पदमा राख्ने भनेपछि त उहाँलाई त्यो प्रधानमन्त्री नामाकरण गरियो, प्रधानमन्त्री नै भन्यो। अहिले उहाँ एज यो संविधानले भनेको सम्पूर्ण प्रधानमन्त्रीले गर्न सक्ने पावर जुन छ एक्जिक्युटिभ पावर, त्यो सम्पूर्ण पावर उहाँले प्रयोग गर्न सक्नुहुन्छ।
अब यहाँ सङ्घीय सरकारमाथि यति तीव्र आक्रोश भयो र एउटा सत्ता नै ढाल्ने स्थितिमा पुगे। अब प्रदेशमाथि पनि थुप्रै प्रश्न उब्जिएका छन्। हुन त यो बहस हुँदै गर्दा, नेतृत्व गर्दै गर्दा प्रदेश पनि खारेज हुनुपर्छ भन्ने खालका टिका टिप्पणी पनि भइरहेका थिए, तर अहिले प्रतिनिधि सभाको मात्रै चुनाव तोकिएको छ, प्रदेशलाई यथावत राखिएको छ। यसको मतलब जेनजीहरूले पनि प्रदेशलाई यथावत राख्न चाहेका हुन् भन्ने बुझ्दा हुन्छ।
सामान्य अर्थमा बुझ्नुपर्ने हुन्छ। सामान्यतया जेनजीहरूले अहिले निर्वाचन गराएर नयाँ प्रधानमन्त्री बनाउन खोजेको हो र निर्वाचित जुन प्रतिनिधि सभा भनेर आउँछ नि, त्यो प्रतिनिधि सभाले संविधान संशोधनको प्रक्रियाबाट आवश्यक छ कि छैन भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो छुट्टै बहसको विषय हो। तर त्यसलाई अहिले नै भङ्ग गर्न सक्ने स्थिति छैन। अहिले जेनजीहरूले प्रदेशसभा भङ्ग गर्नु पर्ला भन्ने जस्तो लाग्दैन मलाई, किनभने त्यसले यो सङ्घीय सरकारलाई, अहिलेको क्याबिनेटलाई, प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजीलाई आफ्नो कार्य सम्पादन गर्न केही बाधा विरोध त छैन। निर्वाचन गर्ने हो, प्रतिनिधि सभा निर्वाचन गर्ने हो, उनीहरू त अहिले प्रदेशले आफ्नो फङ्सन गरिरहेछ, आफ्नो काम गरिरहेछ। त्यस कारणले अहिले मुलुकको बृहत्तर हितमा हेर्दाखेरि प्रदेश सभालाई विघटन गर्नुपर्ने कुनै कारण छैन अहिले। र अहिले सबै विकृतिहरूको स्रोत मूल जड भनेको सेन्टर थियो, केन्द्र थियो। केन्द्रमा आमूल परिवर्तन भइसके पछाडि त्यसलाई चलाउन जस्तो मलाई लाग्दैन। फेरि अघि नै भने सङ्घीयता भनेको बेसिक स्ट्रक्चर हो, यो संविधानको बेसिक स्ट्रक्चर हो। तपाईँले प्रदेशसभा भङ्ग गर्नुभयो भने स्थिति के हुन्छ? तपाईँले त्यसो फेरि चुनाव गराउनुहुन्छ कि गराउनुहुन्न? अर्को जस्तै 21 गते प्रदेशसभा चुनाव भनेको छ, त प्रदेशसभाको चुनाव गराउनु खालि भङ्ग मात्रै गर्नुहुन्छ कि चुनाव पनि गराउनुहुन्छ? र चुनाव गराउनुपर्छ भने जेनजी मुभमेन्टले प्रदेशसभालाई पनि विघटन गरेर त्यहाँ पनि अर्को नयाँ सरकार बनाउनुपर्छ भनेर त भनेको छैन कहीँ पनि। त्यस कारणले यो आन्दोलनको कुनै पनि कर्नरमा कहीँ पनि प्रदेश सभाहरू देखिएको छैन। र प्रदेश सभालाई विघटनतिर लाग्यो भने फेरि तपाईँले भने जस्तो दलहरूले जुन संसद विघटन गर्न हुँदैन राख्नु पर्थ्यो भन्ने छ नि, त्यसको फेरि कन्सपिरेसी थ्योरीमा अलिकति पुष्ट्याइ हुन पुग्दछ र त्यो काम अहिले गर्ला जस्तो लाग्दैन मलाई। नगरोस्, गर्नु पनि हुँदैन र गर्नु आवश्यकता पनि छैन त्यो कुरो। प्रदेश सभा बनेर आएपछि संविधान संशोधनको मार्फतबाट यदि प्रदेश चाहिँदैन भने त्यसले बनाउन सक्छ, संशोधन गर्न सक्छ। तर सङ्घीयता आफैमा फेरि रहरले विद्वानहरूको दिमागमा आएर उब्जिएर आइडिया आएर नेताको दिमागमा आइडिया आएर ए यसो गर्दा पनि हुन्छ भनेर आएको होइन। सङ्घीयता त खुनबाट खुन बगेर रगतले लेखिया छ नि त नेपालको संविधानमा सङ्घीयता। सङ्घीयता त्यसै आएको हो र अथवा काठमाडौँले सङ्घीयता त्यसै स्वीकार गरेको हो र? त्यो त निकै मधेसी जनजाति आदिवासीहरूको रगत बगेर काठमाडौँले बाध्य भएर ल्याएको सङ्घीयता हो नि त, स्वीकार गरेको हो नि। त्यो कुरालाई त्यहाँ पनि रगत बगेर आएको चिज हो त्यो। त्यसलाई यति सहज रूपमा हटाउने काम गर्ला जस्तो मलाई लाग्दैन। फेरि त्यो भयो भने फेरि अर्को असहज स्थितिहरू निर्माण हुन सक्ने सम्भावना बढेर जान्छ र त्यस्तो जोखिम अहिलेको सरकारले लिएर जस्तो मलाई जेनजी र जेनजीले पनि त्यो कुरा कहीँ नउठेको कुराहरू अहिले जेनजीहरूले मूल त अहिले जेनजीकै गाइडेन्समा सरकार चल्ने हो, त्यस कारण त्यो गर्छ भन्ने अनुमान नगरौँ। अहिले 7वटा प्रदेश सभाहरू रहन्छन्, यिनीहरूले आफ्नो फङ्सन गर्छन् र अब चाहिँ यसमा चेत लिएर के लिनु पर्यो भन्दाखेरि सुशासन चाहिँ हेर्नु पर्यो। एन्टी करप्सन जुन मुभमेन्ट थियो, अब 7वटै प्रदेशमा कहीँ पनि करप्सनको कुरा सुनिनु भएन, इमान्दारीपूर्वक काम गर्नु पर्यो र जनताको आवाज चाहिँ बुझ्नु पर्यो। अहिले के थियो, यो सब हुनुपर्ने कारण दुईवटा कारण, एउटा जेनेरेसन ग्याप, ओल्ड एजका लिडरसिपले अहिलेको चाहिने जेन्जिजहरू भर्खरका युवाहरूको भाषा बुझ्न सकेन, त्यो कम्युनिकेसन ग्याप भयो, बुझ्न सकेन। अर्को यी दलहरूले जनतालाई जनता टेरेन मानेनन्, जनताको भावना पनि बुझेनन् अथवा बुझेर बुझ पचाएका हुन्, अथवा दलहरू के थिए त गिरोहको रूपमा रूपान्तरण थिए र गिरोहका आफ्ना सरगना मेम्बरहरूलाई मात्रै उनीहरूले हेर्ने। दलहरूले अवसर वितरण गर्दाखेरि पनि आजसम्म आफ्ना दलका गिरोहका कार्यकर्तादेखि बाहेक अरू बाहिर कसैलाई वितरण भएको तपाईँ सुन्नुहुन्न। झुक्केर कोही आएको छ भने त्यसलाई फालिदिएको छ, त्यो अवस्था देखिन्छ। त्यसकारण त्यो कुराहरूको सम्बोधन गर्नुपर्ने हुन्छ। अब सुशासन, प्रदेशको विकास, प्रदेशलाई धेरै अधिकार त दिएकै छैन। प्रदेशले गर्ने भनेको अहिले विकास निर्माणदेखि बाहेक अरू धेरै ठुलो अधिकार उसँग केही पनि छैन। त्यसैले प्रदेशले विकास निर्माण काममा लाग्दाखेरि सुशासन देखियोस्, इमान्दारिता देखियोस्, क्वालिटीको काम देखियोस्, कुनै किसिमको अनियमितता लाग्नु भएन। यदि लाग्छ भने फेरि जेनजीको आन्दोलन उसको प्रदेशको विरुद्धमा पनि उठ्न सक्ला, अनि त्यो पनि जान सक्छ। यसबाट लेसन त पाठ सबैले सिक्नु पऱ्यो नि। अहिले सबै मेजर दलहरूले पाठ त सिकिरहेछ नि, हामीबाट गल्ती भएको हो, हामी चुकेका हौँ भन्ने कुरा त आज सबैले महसुस गरिरहेछ नि। अनि फेरि देख्दा अहिले फेरि प्रदेशहरूले त्यस्तो चेत लिएन भने त खतरा उत्पन्न हुन्छ। त्यस कारणले अहिले प्रदेश सभाहरू सुरक्षित छ भन्ने हामीले अनुमान गर्नुपर्छ, विश्वास गर्नुपर्छ।
अब दलहरूले त पटक पटक चुनावको बेला पनि ल हामी सच्चियौँ, अब यस्तो गर्दैनौँ भन्ने खालका विगतका गतिविधि त देखिरहेका थिए नि। नारा नै लागि थियो कि सच्यौ कि सक्यौ भन्ने। त्यो नारालाई अब के फेरि अहिलेको अवस्थामा जो दलहरू अहिले किनारामा लागेका छन् नि, एउटा बोल्न सक्ने अवस्थामा पनि छैनन्, बाहिर आउने अवस्थामा पनि छैनन्, कहाँ छन् के छन् अत्तो पत्तो केही छैन नि। आफ्नै पार्टीका नेताहरूले पनि को कहाँ छ भन्ने कुराको टुङ्गो छैन। अब दलहरू फेरि यसरी नै आउन सक्छन्?
यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि संसारमा, सोसाइटीमा एभ्रिथिङ परिवर्तनशील छ। हाम्रो बडी, हाम्रो विचार, यो सामानहरू, ऋतुहरू, रात दिन, बिहान साँझ, हरेक चिज चाहिने साइकल जस्तो परिवर्तन भइरहेको हुन्छ र कतिपय चिजहरू परिवर्तन हुँदै हुँदैन, नेभर चेन्ज। जस्तै कुकुरको पुच्छर, कुकुरको पुच्छरलाई जति तपाईँले सिधा गर्ने
उखानै छ, 12 वर्ष ढुङ्ग्रोमा राख्यो जस्ताको तस्तै।
त्यो सिद्धिँदैन। त्यो अहिलेका दलका जुन जेनेरेसनहरू नेतृत्वमा हुनुहुन्छ, ती नेतृत्वहरूले जब ज्ञान शाहले सत्ता कु गरे नि आफ्नो हातमा लिए, त्यति बेला पनि यस्तै थियो करप्सन कुरा। त्यति बेला के भ्रष्टाचार व्यापक थियो र भ्रष्टाचारको विरुद्धबाट अब जनताहरू उकुस मुकुस थियो, जनतामा उकुस मुकुस थियो। यस्तो जेन्जी यस्तो मुभमेन्ट भएन र जनताको नेताहरूप्रति कसैको प्रति जनतामा सम्मान थिएन। त्यो भाखा ज्ञान शाहले बुझ्यो, यही हो मौका भनेर हानिदियो,
सही आयोग गठन गरेर
साई आगो सबले कु गरिदिइहाल्यो, होइन, कु गर्यो। त्यतिखेर सुरुमा तपाईँले नोट गर्दै इतिहासको त्यो कालखण्ड तपाईँलाई याद छ भने सुरुमा सब चुप्तै चुपमै चुप। गिरिजाबाबुले त्यो आन्दोलन घोषणा गर्दाखेरि 4-5 जना 5 जना मान्छेदेखि बाँचेको कोही सडकमा कोही पनि आउनु, आफ्नै दल कार्यकर्ता पनि आउन तयार थिएन। किन? यिनीहरू सब चाहिने अनपपुलर थिए। अनि यिनीहरूले महसुस गरे कि हो हामीबाट गल्ती भएछ, अब हामी सुध्रिन्छौँ भनेर भन्नुभयो, सुध्रिन्छौँ अब। अनि सुध्रिने बाचा पनि गर्नुभयो। त्यसपछि नागरिक समाज अगाडि आयो र नागरिक समाजको आन्दोलनबाट राजा ज्ञान शाहको विरुद्धको आन्दोलन जुन छ त्यो त वास्तवमा नागरिक समाजले उठाएको हो। त्यो माओवादी आफ्नो ठाउँमा छ। त्यो नागरिक समाजको आन्दोलन उठ्दै उठ्दै गएपछि जनताहरू अगाडि आए, त्यसपछि दलहरू सानो, त्यसपछि माओवादीहरू बन्दुक छोडेर आएका हुन् नि। अब यी जुन जेनेरेसन छन्, जुन जेनेरेसन उनीहरूमा सुध्रिने सम्भावना त फेरि त्यही ढाल देखियो। सुधर्छु भन्यो, सुध्रिन्छु भन्यो, तर सुध्रिन नि, जस्ताको तस्तै भयो। त्यस कारण यो पुस्ता सुध्रिला भन्ने कुरो मलाई विश्वास लाग्दैन। र त्यसै पनि परिवर्तनशील हुन्छ भने पार्टीका सिस्टम पनि, रगत पनि परिवर्तन भइरहेको हुन्छ नि त, मान्छेको बाट त्यो घुमिरहेको हुन्छ नि। अब यी पुस्ताहरूले आफूलाई राजनीतिबाट अलग्याएकै राम्रो। दलहरूले पनि अब नयाँ नयाँ किसिमका चेहराहरू, नयाँ नयाँ किसिमका मान्छेहरू ल्याउनु पर्ने आवश्यकता छ। फेरि त्यही पुरानै अनुहारहरू, पुरानै व्यक्तिहरू जसले 46 सालदेखि अहिले 82 सालसम्म निरन्तर निरन्तर त्यही व्यक्ति र त्यही पात्रहरू हाबी छन्।
निरन्तर रूपमा
भनेपछि ती व्यक्तिहरू अब परिवर्तन, दलहरूले आफूले सचिन परिवर्तन गर्नुपर्ने हुन्छ र पात्र चयन गर्नेहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र चुनावमा गएर जुन करोडौँ करोड खर्च, एकजना नेताले, नेपाली कङ्ग्रेसका एकजना ठुलै नेताले एक बोल्नु भएको छ कि पहिलो पटक चुनाव लडे मेरो 80,000 खर्च भयो, दोस्रो पटक चुनाव लडे 3 करोड खर्च भयो, तेस्रो पटक चुनाव लडे 6 करोड खर्च भयो। जिम्मेवार नेताको स्टेटमेन्ट एउटा देखिन्छ। अब यो 6 करोड 7 करोड गरेर खर्च गरेर चुनाव जितेर आउने मान्छेले त्यो खर्च गर्छ कहाँबाट? र ऋण लिएर कसै उसुली त ब्याज त त्यो ऋण त तिर्नु पर्यो। अनि जनता सेवा, राजनीति भनेको त सन्यासी हो, सन्यासी जीवन हो। तपाईँले सेवा गर्नको लागि लगानी गर्नुहुन्छ भने तपाईँको नियत सफा छैन। त्यसो भए तपाईँ शुद्ध मन छ भने जनताको दिल जित्छ भने तपाईँले पैसा तिरेर भोट त किन्न भएन नि, खरिद गर्नुहुन्छ भने तपाईँले व्यापार हो त्यो। त अहिलेको राजनीतिक व्यापार व्यवसायको रूपमा स्थापित भएको छ। यसलाई अब राजनीति भनेको सन्यास हो,
सेवा हो,
सेवा हो भन्ने चाहिने एउटा यो के भन्छ एउटा त्यो न्यारेटिभ र त्यो व्यवहार जनतामा देखाउनु पर्ने आवश्यक छ।
दलहरूका युवा,
दलहरूका युवाहरू जाग्नु पर्यो। हालाकि दलहरूका युवाहरू पनि तपाईँ भन्ने बेलामा चाहिँ वृद्धहरू मात्रै खराब मात्रै कहाँ हो र, युवाहरू पनि टन्नै खराब छन्। युवाहरू दलका एउटा जेनेरेसन मन्त्री हुन्छन् अनि युवाहरू चाहिने दलाली गर्न जान्छन्। यसो काम गराइदियो भने यति पैसा आउँछ, यसले यति पैसा चन्दा दिएको छ, यसको यो काम यसरी गराउनु पर्यो। काम गराई गराई हिँड्ने, बोकेर मान्छे बोकेर हिँड्ने, जनताले त्यसो बोकेर हिँड्नुपर्ने अवस्था किन आउने? जनताको काम सोझै किन नहुने? त्यसो बिचका दलाली धन्दा पनि त व्यापक छ नि। एउटा मान्छे मन्त्री बन्ने, त्यसो दलालहरू 50वटा दलालहरू हुने कार्यकर्ताको नाममा, अनि जनतालाई हामीहरू कार्यकर्तालाई खुसी पार्नु पर्यो भनेर उनीहरूलाई फेरि वितरण गर्नु पर्यो, पैसा बाँड्नु पर्यो। अहिले नेतालाई धौधो छ नि त करप्सन बढ्नुपर्ने कारण, नेतालाई कार्यकर्ता पार्न धौधो भएको छ अहिले। उनीहरू पनि मजबुर छन् बिचरा, आउँछन् पैसा माग्छन्, खर्च चाहियो मलाई भन्छन्, कि बानी पारेका छन् होइन।
किनकि बानी पारेका छन्
त त्यो अवस्थाले गर्दाखेरि त्योभन्दा तलकाहरू पनि सबै शुद्ध छन् भन्ने होइन। केवल बुढा नेताहरू मात्रै खराब, अरू चाहिँ मध्यमहरू चाहिँ सबै ठिक भन्ने कुरा होइन। यो संस्कारको कुरा हो। त्यस कारणले यो दलहरूले अब गिरोहको स्वरूपबाट साँच्चीकै जनताको के अरे पिपुल्सको लागि, पोलिटिक्सको लागि, सेवाको लागि, जनताको लागि हामी छौँ र जनताको काम गर्नको लागि मेरो दलको कार्यकर्ता अनुहार हेर्छ अहिले। अहिले हरेक दलको बानी चाहिँ हेर्दा कसैको सेवा गर्नु यो मेरो दलको मान्छे हो कि होइन, अन्याय न्याय यो मेरो दलको मान्छे हो कि होइन, आफ्नो दलको मान्छेलाई मात्रै हेर्छन्, आफ्नो दलका मान्छेलाई मात्रै सेवा गर्छन्, अरूको दललाई गर्दैन। त्यसको परिणाम के भएको छ भने अहिले गाउँघरमा नचाहेर पनि आफ्नो ज्यान जोगाउनलाई, आफ्नो सम्पत्ति जोगाउनलाई, आफ्नो अस्तित्व जोगाउनलाई गाउँघरमा मान्छे कुनै न कुनै दलको सहायता लिनुपर्ने बाध्यतात्मक अवस्था छ। गाउँघरमा कोही मान्छेले म कुनै पनि दलमा आबद्ध नभएर स्वतन्त्र भएर बस्छु भन्ने चाहन्छ भने गाह्रो छ, कठिन छ। त्यो किसिमको अवस्था सिर्जना गराएको छ नि दलहरूले। त्यसमा सुधार त आमूल परिवर्तन त आउनुपर्ने हुन्छ।
अब यो अहिलेको यो आन्दोलनले अहिलेसम्म त बोलेका छैनन्, तर जो जो टाउका शीर्ष नेताहरू छन् तिनीहरूले ल आउनुहोस् अब हामीले छोड्यौँ भन्ने अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो अहिले नै भन्न सकिँदैन, त्यो कुरो चाहिँ अहिले नै भन्न सकिँदैन। के हुन्छ भन्ने कुरो फ्युचरमा हेरौँ। भोलि 21 फागुन 21 को चुनावमा कतिवटा दलहरू आउँछन्, कति नयाँ कति पुराना रहन्छन्, उनीहरूले कस्ता उम्मेदवारहरूलाई ल्याउँछन् र चुनावी त्यही फेरि खर्चिलो भोट खरिद्ने बिक्री गर्ने भाँचको हुन्छ कि सफा सुग्घर भएर सन्यासी जीवन भएर सदा बिचरा भोटिङ हुन्छ, त्यसले भर पर्ने कुरा हो र जनतामा पनि भर पर्ने कुरा हो। अब जनताले पनि भोट हाल्ने बेलामा अहिले तपाईँले भन्नुभयो नो not एगेनको चलेको थियो, अब यसलाई फेरि नगरौँ, तर जनताले भोट त हाले त धेरै ठुलो परिवर्तन ल्याएन।
आउने तिनी आए नि फेरि।
अनि जनताले भोट हाल्ने बेलामा विचार नगर्ने अनि पछि फेरि गाली गर्ने, जसलाई भोट हाल्ने त्यसैलाई गाली गर्छन्, अन्त बार बार त्यसलाई भोट हालिरहेछ, फेरि त्यही मान्छेलाई पटक पटक भोट हालिरहेछन् जनताले।
अब अन्त्यमा तपाईँ सर्वोच्च अदालतमा नियमित रूपमा बहस गर्न जाने मान्छे, सर्वोच्च अदालत जलेको देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अनि त्यो सर्वोच्च अदालत मात्र होइन, कुनै पनि प्रपर्टी जलेको, चाहे त्यो सिंहदरबार होस्, सरकारी प्रपर्टीहरू, संसद भवन होस्, सरकारका मन्त्रीहरूको निवास होस् अथवा व्यापारिक केन्द्रहरू होस्, यो कुनै पनि कुरा जल्नु हुँदैन थियो। यो त राष्ट्रको नोक्सानी हो नि, सरकारको नोक्सानी हो। कति अभिलेखहरू नष्ट भएका छन्। सर्वोच्च अदालतमा इतिहासमा पहिलो पटक, इतिहासमा अरू अरू ठाउँमा आक्रमण पोलिटिसियन हुन्छ, तर अदालतमाथिको यो आक्रमण नेपालकै इतिहासमा पहिलो पटक हो। अहिलेसम्म कहिले भएको थिएन। यो ज्यादै दुःखद पक्ष हो र यो जेन्जीहरूले गरेको जस्तो मलाई लाग्दैन। जेन्जीहरूले यो काम गर्नै सक्दैनन्।
घुसपेट भयो,
यो घुसपैठ भएको छ। त्यो घुसपैठ कसरी के भयो त्यो चाहिँ पत्ता लगाउनु पर्ने अनुसन्धानको विषय हो त्यो।
जो दोषी हुन् कानुनी कटघरामा।
तर जो दोषीहरू कारवाहीको दायरामा त आउनै पर्छ, नभए अहिलेसम्म त्यति मात्र होइन, अत्यधिक बल प्रयोग नेपालको इतिहासमा त यो कुरा नोट गर्नुभएको छ। धेरैचोटि क्रान्ति भएको छ, आन्दोलन भएको छ, ठुल्ठुलो परिवर्तन ल्याएको छ, युगान्तकारी परिवर्तन पनि आएको छ। इभेन राज संस्था फालेर गणतन्त्र आएको त युग परिवर्तन हो नि त्यो त। त्यस्तो युगान्तकारी परिवर्तन गर्ने धेरै आन्दोलनहरू भएछ। आजसम्म एक्सेसिभ बल प्रयोग गर्ने माथि कहिले कारवाही भएको छ? चाहे त 7 सालपछि होस्, चाहे 36 सालपछि होस्, 46 सालपछि होस्, 62 63 पछि होस्, मधेस आन्दोलनमा होस्, आजसम्म कहिले कारवाही भएकै छैन। त्यस कारणले गर्दा मनोबल बढेको छ। यदि कारवाहीको परिपाटी विकसित गर्ने हो भने भोलिको दिनमा एक्सेसिभ बल प्रयोग गर्दैन। अहिले चाहिँ एक्सेसिभ प्रयोग भएको छ नि, यस्तै प्रकृतिका बल प्रयोग मधेस आन्दोलनमा त भएकै थियो नि। मधेसमा ताकी ताकी टाउकोमा, छातीमा, अझै लखेटी लखेटी मान्छे जब भागिरहेको छ भाग्न दिनुपर्छ नि, त भागिरहेको मान्छेलाई पनि ताकेको छ, गोली हानेको छ। अत्यधिक बल प्रयोग मधेस आन्दोलन त भएको थियो। लाल कमिसनले रिपोर्ट पनि दिएको छ, तर त्यो सर्भिसले लुकाएर राखेको छ, कसैलाई कारवाही गर्दैन।
तर सार्वजनिक छैन।
भनेपछि अहिलेसम्मको त्यो क्रम, घटनाक्रम हेर्ने हो भने अहिले पनि त्यही दोहोरिन सक्छ, दोहोरिने सम्भावना छ। तर अहिलेको जुन वर्तमान प्रधान न्यायाधीश हुनुहुन्छ, के प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यू, उहाँको नेतृत्वमा उहाँले त्यसलाई कसरी लिएर जानुहुन्छ त्यो हामीले हेर्नुपर्ने स्थिति छ। आजसम्मको नेपालको इतिहासमा जुनसुकै आन्दोलनमा भएका एक्सेसिभ बल प्रयोग, जनता क्रूरतापूर्वक भएको हत्यामा कारवाही कहिले भएकै छैन। यसपटक होस् भन्ने आम जनताको चाहना छ, इच्छा छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जेनजी आन्दोलन र त्यो सँगै आएको परिवर्तनले नयाँ प्रधानमन्त्री नियुक्ति भएको प्रसङ्ग सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं सङ्घीयताविद डाक्टर सुरेन्द्र महतो। हवस् त, आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।